साथीहरू, तपाईहरू चाहिँ युट्युबको भिडियोमा कमेन्ट गर्दाखेरि कमेन्ट गर्न मिलिरहेको छैन भने तपाईहरूले के गर्नुपर्ने हुन्छ भन्दा सबैभन्दा पहिला तपाईहरू चाहिँ अब कमेन्ट गर्नको लागि एउटा भिडियो खोज्नु होला है त। ल, मैले चाहिँ अब यो भिडियोमा कमेन्ट गर्न गइरहेको छु। यो भिडियोमा कमेन्ट गर्नको लागि चाहिँ साथीहरू मैले चाहिँ गर्न मिलिरहेको छ, मलाई चाहिँ कमेन्ट गर्ने अप्सन देखाइरहेको छ है। यदि तपाईहरूलाई चाहिँ यो कमेन्ट गर्ने अप्सन देखाएको छैन भने तपाईहरूले चाहिँ के गर्नुपर्छ भन्दाखेरि सिम्पली हेरी यस्तो खाले कुनै पनि साथीहरूले कमेन्ट गर्नुभएको छ उहाँको कमेन्ट बक्समा क्लिक गर्नुहोला यस्तो गरेर है। क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। अनि साथीहरू तपाईहरू चाहिँ अब के गर्नुहोस्, सिम्पली ब्याक जानुहोला है, कमेन्ट नगर्नुहोला, ब्याक जानुहोला। 1 स्टेप, 2 स्टेप, 2 स्टेप गइसकेपछि तपाईहरूको मोबाइलमा यो खालको इन्टरफेस देखाइदिन्छ है, कमेन्ट गर्न मिल्ने खालको है। अब यहाँ चाहिँ तपाईहरूले मजासँग चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। साथीहरू, धेरै साथीहरूको चाहिँ गुनासो आएको हुनाले मैले यो छोटो भिडियो बनाएको छु है त साथीहरू। अनि साथीहरू तपाईहरूलाई यदि लाइभ बस्दाखेरि कुनै पनि साथीहरूको कमेन्ट अचानक झुकेर ह्याड भएको अवस्थामा उसलाई फेरि कसरी ब्लु दिने र कसरी उसले गरेको कमेन्ट चाहिँ आफूले देख्ने भनेर थाहा छैन भने म त्यसको बारेमा पनि तपाईहरूलाई बताउन गइरहेको छु है त साथीहरू। साथीहरू, अब तपाईहरू कुनै पनि लाइभमा बसिरहँदा अथवा तपाईको भिडियोमा चाहिँ कसै साथीहरूले कमेन्ट गर्दाखेरि त्यो कमेन्ट तपाईले देख्नु भएन भने अब के गर्ने, त्यसको लागि चाहिँ तपाईहरू क्रोममा ब्राउजरमा जानुपर्ने हुन्छ है। क्रोममा ब्राउजरमा गएर चाहिँ त्यो साथीको नाम खोजेर त्यहाँबाट चाहिँ हटाउनु पर्ने हुन्छ है त साथीहरू। त्यसको लागि तपाईहरूले सिम्पली क्रोम ब्राउजर खोल्नुपर्ने हुन्छ र सर्च बक्समा चाहिँ तपाईहरूले साथीहरू youtube.com लेखेर चाहिँ यसरी अगाडि बढ्नुपर्ने हुन्छ। अनि साथीहरू तपाईहरूले चाहिँ हेऱ्यो 3 डटमा चाहिँ क्लिक गरेर चाहिँ तपाईहरूले हेरी यो जुन अप्सन छ टिकको अप्सन, यो अप्सनमा चाहिँ तपाईहरूले क्लिक गर्नुपर्ने हुन्छ है। पहिला नै मैले चाहिँ अलरेडी क्लिक गरेको छु, त्यसैले मैले चाहिँ अहिले क्लिक गर्न परेन है त साथीहरू। अब सिम्पली म चाहिँ जानेछु आफ्नो प्रोफाइलमा है, जहाँ मैले चाहिँ तपाईहरूलाई देखाएको छु त्यहाँ क्लिक गर्नुहोला। त्यहाँ क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। हल्का मैले जुम गरेर देखाइरहेको छु। अनि सिम्पली ओ सरी के भयो, कहाँ ठोकियो, ल्याङ्ग्वेजमा ठोकिएछ, सरी साथीहरू। अनि त्यसपछि तपाईहरूले सिम्पली हेऱ्यो युट्युब स्टुडियोमा क्लिक गर्नुहोला। युट्युब स्टुडियोमा क्लिक गरिसके यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब तपाईहरूले केही पनि नगर्नुहोला साथीहरू, सिम्पली तलतिरपट्टि देख्नुभएको छ सेटिङको अप्सन, त्यो सेटिङको अप्सनमा जानुहोला है। सेटिङमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ साथीहरू। अब तपाईहरूले चाहिँ के गर्नुहोला भन्दा सिम्पली कम्युनिटीमा चाहिँ क्लिक गर्नुहोला है। कम्युनिटीमा क्लिक गर्नुहोला यस्तो गरेर। अनि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है साथीहरू। साथीहरू यहाँ तपाईहरूले देख्न सक्नुहुन्छ जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई मैले चाहिँ लाइभमा आउने बेलामा चाहिँ ब्लू दिएको छु है, त्यही भएर उहाँहरू चाहिँ यहाँ हुनुहुन्छ है। जति पनि साथीहरू हुनुहुन्छ सबैजनालाई मैले ब्लू दिएको छु। उहाँहरूको ब्लू हटाउनको लागि चाहिँ मैले सिम्पली केही गर्नु पर्दैन। हेरियो चाहिँ हाम्रो इन्टु लेखेको छ नि, इन्टुको प्लस छ, ए इन्टुको चाहिँ जुन आइकन छ एरिया क्लिक गरिदियो भने उहाँहरूलाई फेरि मैले ब्लूबाट हटाइदिन्छु, त्यस्तो हुन्छ है साथीहरू यो चाहिँ। अनि त्यसपछि चाहिँ साथीहरू तपाईँको लाइभमा आएर कमेन्ट गर्न नसक्ने साथीहरूको नाम र लिस्ट चाहिँ यहाँ हुन्छ है साथीहरू। नाम र लिस्ट चाहिँ एरिया हुन्छ है साथीहरू। अब यहाँबाट चाहिँ तपाईँहरूले के गर्नुपर्ने हुन्छ, सिम्पली यो अप्सनमा आएर क्लिक गरिदिनुहुन्छ, उहाँबाट गायब हुनुभयो होइन। गायब भइसकेपछि अब उहाँले चाहिँ मेरो भिडियोमा आएर कमेन्ट गर्नुभयो भने कमेन्ट पनि सो गर्छ र उहाँले चाहिँ लाइभमा कमेन्ट गर्नुभयो भने लाइभ पनि सो गर्छ है साथीहरू। यो चाहिँ मैले स्याम्पलको लागि साथीहरूलाई यहाँ मैले यस्तो गरेको छु। अब म सबै साथीहरूलाई फेरि हटाएर ब्लू दिनेछु है त साथीहरू। यो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ह्याड भएको साथीहरूलाई चाहिँ फेरि फिर्ता बोलाउन सक्नुहुन्छ र सिम्पली तपाईँले चाहिँ अब अन्तिम अवस्थामा चाहिँ सेभमा क्लिक गरेर चाहिँ पछाडि जान सक्नुहुन्छ है त साथीहरू। ल साथीहरू, आजको भिडियो छोटो छ, मिठो छ है। अब के गर्ने, फेरि अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ। Thank you so much.